हाम्रा अग्रजहरूले दूरदर्शी तरिकाले 50 सालमा उहाँले यस्तो नियम बनाउनु भयो कि, यस्तो विधान बनाउनु भयो कि सञ्चालकहरूले एका घर परिवारका मानिसले लोन लिन नपाउने, नम्बर 1, र अध्यक्ष र उपाध्यक्षमा दुई कार्यकालभन्दा बढी बस्न नपाउने उहाँले जुन त्यो गर्नुभएको छ, सरकारले 32 वर्षपछि त्यो नियमलाई अहिले बल्ल कार्यान्वयन गर्दैछ।
हजुर, कार्यान्वयन गर्दैछ।
त्यसैले नवजीवनको जुन आज सफलताको जुन कहानी छ, मलाई कर्णाली वारीपट्टि आइसकेपछि, मलाई यो काठमाडौँमा आइसकेपछि त झनै नवजीवनको अध्यक्ष भन्न मलाई लाज लाग्छ। सबै सहकारी डुबेका छन्, ध्वस्त छन्।
डुबेका छन्,
वाणिज्य ब्याङ्कलाई मात्रै होइन, सबै ब्याङ्क वित्तीय संस्थालाई हामीले चुनौती दिएका छौँ। हाम्रो सेवा सुविधा भन्ने कुरा तपाईँको कसैलाई 5 लाख रुपियाँ मात्रै चाहिएको छ भने हामीले ठाडो रोक्का गरेर उसै दिन हामी पैसा दिने व्यवस्थापन गरेका छौँ। ठुलो फाइल छ भने हामी 3 दिनदेखि 5 दिनभित्रमा हामीले गरेका छौँ। सेवाग्राहीले हाम्रो ब्याङ्क हो भन्ने बनाएका छौँ। एक एक हजारको सेयर दिएर चाहिँ लाखौँ जनतालाई त्यहाँ चाहिँ बनाउनुभन्दा घटीमा 5,000को हिसाबमा पनि गरेपछि अलिकति क्वालिटीका सदस्यहरू पनि हुन्छन् भन्ने हिसाबमा हामी लागेका छौँ।
हजुर, हो,
र जो तपाईँले भनेकै कुरामा मैले साप्टी लिएँ, मकै पोल्ने, तरकारी चाहिने पिठीमा लगेर बोल्ने बोक्नेलाई हामीले लघुवित्तमा जोडेर उहाँले चाहिने 1000बाट चाहिने सेयर सदस्य लिएर क्रमिक रूपमा थपिँदै थपिँदै गरेर हामीले चाहिने त्यो काम पनि गरेका छौँ।
हजुर,
र अब यो हामीले चाहिने बिचौलियाको काम गर्नुहुन्न, हामीले उत्पादनसँगै जोड्नुपर्छ भन्ने वर्तमान सञ्चालक समितिले गरेपछि अहिले हामीले चाहिने उद्योग विभागबाट हामीले ट्रेडमार्क लिएको, मलाई लाग्छ कि नेपालको दोस्रो ठुलो सहकारी हामी हौँ।
हो, छैन।
ट्रेडमार्क कसैले पनि लिएको छैन, हामीले लिएका छौँ। हामीले उद्योगमा दर्ता गरेका छौँ, यसलाई चाहिँ हामीले घरेलुमा दर्ता गरेका छौँ।
हजुर, सहकार नवजीवन सहकारलाई देशको नम्बर 1 सहकारी बनाउँछु भनेर लागिरहनु भएको छ, त्यो खालको उद्देश्य र लक्ष्य लिइरहनु भएको छ। त्यो हासिल गर्न कति समय लाग्ला संक्षिप्तमा? दर्शकवृन्द नमस्कार, विकास न्युजको विकास बहसमा स्वागत छ। म सन्तोष रोकाया। दर्शकवृन्द, अहिले पछिल्लो समय देशको सहकारी क्षेत्र सकसमा छ। आम सर्वसाधारण तथा सहकारीका सदस्यहरू बचत फिर्ताको ताकेता गरिरहेका छन्, बचत फिर्ताको लागि अपिल गरिरहेका छन्, उनीहरू सडकमा छन्। कतिपय सञ्चालकहरू फरार छन्। तर देशमा कतिपय यस्ता सहकारी पनि छन् जुन सफलताका कथाहरू पस्किरहेका छन्, सञ्चालकहरूलाई मक्ख बनाइरहेका छन् भने सेयर सदस्यहरूलाई सन्तुष्ट र खुसी बनाइरहेका छन्। आज हामी यस्तै एक सहकारीको विषयमा चर्चा गर्दैछौँ। पश्चिम नेपालको धनगढीबाट सञ्चालित नवजीवन सहकारी संस्थाको विषयमा आज हामी चर्चा गर्दैछौँ। आज नवजीवन सहकारी संस्थाका अध्यक्ष देवबहादुर बम आज हामीसँग हुनुहुन्छ। सर, स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम।
अहिले मैले पृष्ठभूमिमा पनि भने देशको सहकारी क्षेत्र सकसमा छ। सेयर सदस्यहरू, बचतकर्ताहरू हाम्रो बचत फिर्ता हुनु पर्यो भन्ने सडकमा छन्। कतिपय सञ्चालकहरू फरार अवस्थामा छन्, ऋणले ऋण तिर्न सकिरहेको अवस्था छैन। तर धनगढीमा केन्द्रीय कार्यालय रहेको नवजीवन सहकारी अहिले सफलताका कथाहरू पस्किरहेको छ। त्यसका सेयर सदस्यहरू खुसी छन्, बचतकर्ताहरूले नियमित बचत गरिरहेका छन्, ऋणले नियमित ऋण तिरिरहेका छन्, ऋण ब्याज तिरिरहेका छन्, सञ्चालकहरू मक्ख अवस्थामा छ। यो सफलताको स्वाद कसरी चखाउन सफल हुनुभयो? कृपया यहीबाट सुरु गरौँ।
नवजीवन सहकारी संस्था लिमिटेड 2050 साल मङ्सिर 30 गते विधिवत रूपमा स्थापना भयो र हाम्रा अग्रजहरू 14 जना अग्रजहरूले स्थापना गर्नुभयो सामुदायिक बचत कोषबाट र 64 जना अग्रजहरूले सहकारी विभागमा दर्ता गर्नुभयो र त्यसै दिन उहाँले नेपाल राष्ट्र बैंकबाट पनि ब्याङ्किङ इजाजत पाउने नेपालको पहिलो सहकारी नवजीवन सहकारी हो।
हजुर,
र मलाई लाग्छ आज जुन सडकमा सहकारीका मान्छेहरू भौतारिरहेका छन्, सञ्चालकहरू जेलमा छन्, कर्मचारीहरू जेलमा छन्, कति कर्मचारीहरू अझै जानेवाला छन्, अझै सञ्चालकहरू पनि जानेवाला छन्।
हो,
र तर हाम्रा अग्रजहरूले दूरदर्शी तरिकाले 50 सालमा उहाँले यस्तो नियम बनाउनु भयो कि, यस्तो विधान बनाउनु भयो कि सञ्चालकहरूले एका घर परिवारका मानिसले लोन लिन नपाउने, नम्बर 1, र अध्यक्ष र उपाध्यक्षमा दुई कार्यकालभन्दा बढी बस्न नपाउने उहाँले जुन त्यो गर्नुभएको छ, सरकारले 32 वर्षपछि त्यो नियमलाई अहिले बल्ल कार्यान्वयन गर्दैछ।
हजुर, कार्यान्वयन गर्दैछ।
त्यसैले नवजीवनको जुन आज सफलताको जुन कहानी छ, मलाई कर्णाली वारीपट्टि आइसकेपछि, मलाई यो काठमाडौँमा आइसकेपछि त झनै नवजीवनको अध्यक्ष भन्न मलाई लाज लाग्छ। सबै सहकारी डुबेका छन्, ध्वस्त छन्, तर नवजीवनमा 64 जनाले स्थापना गरेको संस्था आज 36,250 भन्दा बढी सेयर सदस्यलाई चाहिँ हामी गोलबन्द रूपमा आबद्ध गर्न सफल भएका छौँ।
डुबेका छन्।
र मलाई लाग्छ 3 वर्ष अगाडि मात्रै चुनावी साधारण सभामा वर्तमान सञ्चालक समिति 27,000 सेयर सदस्यले हामीलाई निर्वाचित गरेर पठाउनुभयो र हामीले 3 वर्षमा तत्त्वचित्त भएर रात दिन नभनिकन लगनशीलका लागि हामीले नेपालको एक नम्बर सहकारी कसरी बनाउने भन्ने हिसाबमा वर्तमान सञ्चालक समिति हामी लाग्यौँ, जसको ज्वलन्त उदाहरण आज म भन्दैछु। 27,000बाट 36,250 भनेको 9,250जना मान्छेलाई हामीले चाहिँ त्यो नवजीवनभित्र प्रवेश गराउन सफल भएका छौँ। र 3 वर्ष अगाडि मात्रै हामीसँग 300 करोडको हामीले चाहिँ कारोबार गरेका थियौँ भने 3 वर्षमै 29 वर्षमा 3 अरबको कारोबार गर्यो। 3 वर्षमा 100% हामीले 6 अरबभन्दा बढी हामीले त्यहाँनिर काम गऱ्यौँ। मलाई लाग्छ यो 2 वर्ष कोरोना लाग्यो, आर्थिक मन्दी लाग्यो, खोइ नवजीवनमा त कुनै पनि त्यस्तो मन्दी देखिया छैन, होइन?
छैन।
र हामीले नवजीवनका कर्मचारीलाई चाहिने तालिम, ट्रेनिङ, प्रशिक्षण हामीले उहाँहरूको चाहिने एकदम छुरा जस्तो खालको गरेका छौँ। र हामीले यो सम्पत्ति शुद्धिकरणको पनि 4 वर्षदेखि नै हामीले चाहिने नियमित तरिकाले हामीले छुट्टै विभाग गठन गरेका छौँ। र त्यसले पनि विभागले गरेका कामहरूलाई र सहकारी ऐनमा गरेका सिद्धान्तहरूलाई हामीले निर्दिष्ट तरिकाले यसलाई लागू गरेका छौँ। र सहकारी भनेको बचत गर्ने, ऋण लगानी लगाउने मात्रै होइन। साँच्चै सहकारी भनेको त जसरी बङ्गलादेशमा आज किन सफल भएको छ होइन, त्यो उदाहरण हेर्नु पर्यो।
हो।
भारतको चाहिने अमुलले चाहिने आज चाहिने त्यहाँको चाहिने अमुलको चाहिने दुध चाहिने तपाईँको युरोपको बजारमा कसरी गइरहेको छ त्यो हामीले हेर्नु पर्यो। त्यसै गरेर हामीले ढिलै भए पनि वर्तमान सञ्चालक समितिले किसानसँग उत्पादनसँग जोड्नको लागि हामीले किसानको घरबाट हामीले चाहिने धान किनेका छौँ, त्यसलाई भण्डारीकरण गरेका छौँ र नवजीवनले आफ्नै जमिन किनेका छौँ, आफ्नै गोदाम छ, आफ्नै मिल छ र हामीले हाम्रो चामल उत्पादन गरेको चामललाई बजारीकरणको लागि हिजो मात्रै हामीले काठमाडौँमा पनि अन्तर्क्रिया गऱ्यौँ, छलफल गऱ्यौँ। र यो अन्तर्क्रिया र छलफल कार्यक्रममा हाम्रो प्रदेश प्रमुख दीपक प्रसाद देवकोटा पनि उहाँ संस्थापक मध्येको एकजना हो, उहाँलाई बोलाएर हिजो हामीले कार्यक्रम गऱ्यौँ।
ए।
र मलाई लाग्छ नवजीवन सहकारी पवित्र मनले स्थापना गरेको कारणले त्यसको एक नम्बर शेष सदस्य महेश्वर पाठक मान्य हुनुभयो, संस्थापक उपाध्यक्ष खेमराज पाण्डे त्यहाँको मेयर पनि बन्नुभयो, आज दीपक प्रसाद देवकोटा चाहिँ प्रदेश प्रमुख बन्नुभएको छ।
हो। हो।
र त्यसैले उहाँहरूको इमान्दारिताको कारणले त्यसलाई चाहिँ पछिल्ला सञ्चालकहरूले पनि त्यो नियमलाई पालना गर्दै आउनुभयो र वर्तमान सञ्चालक समितिहरूले पनि यसमा चाहिँ एकदम नियमलाई फलो गर्दै कारणले आज हामी देशको तेस्रो ठुलो त हामी भएका छौँ, देशको सुदूरपश्चिमको एक नम्बर त भएकै छौँ, तर देशको एक नम्बर बनाउने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ।
हजुर। हजुर। सहकारीको कारोबार, यसको वित्तीय कारोबार, यसका सेयर सदस्यहरू, यो पृष्ठभूमिमा म एकछिनपछि आउँछु। तर नवजीवनको स्थापना जुन खालको प्रभाव, जुन खालको यसले आफ्नो सेवा विस्तार सुदूरपश्चिममा गरिरहेको छ, यसको स्थापना काललाई अलिकति स्मरण गरौँ न, कसरी स्थापना भयो नवजीवन सहकारी?
नवजीवन सहकारी संस्था 2049 सालमा सामुदायिक बचत कोषबाट 14 जना स्थापना गर्नुभयो र त्यसपछि सहकारी विभागमा 64 जनाले चाहिँ दर्ता गर्नुभयो र त्यसै गरेर धनगढीमा चाहिँ प्रधान कार्यालय खोलेर सुरुवात गर्नुभयो।
हजुर।
त्यसपछि देशभरि सहकारीका सेवा केन्द्र खोल्ने भनेर हाम्रो विधानमा लेख्यौँ, जसको कारणले दोस्रोमा बाँसगढी अहिले लुम्बिनी प्रदेशमा छ, त्यहाँ हाम्रो दोस्रो शाखाको रूपमा खुल्यो, तेस्रो शाखाको रूपमा टिकापुरमा खुल्यो, चौथो शाखाको रूपमा सुक्कडमा खुल्यो र पाँचौँ शाखाको रूपमा चाहिँ अतरियामा खुल्यो।
हजुर। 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 हजुर।
त्यसपछि पाँचवटै शाखामा यो चाहिँ 25-26 वर्षसम्म पाँचवटै शाखामा सीमित रह्यो र हाम्रो वर्तमान सञ्चालक समिति आइसकेपछि आदरणीय व्यक्तित्व चक्रबहादुर सिंहको कार्यकालमा हामीले थप पाँचवटा सेवा केन्द्र ल्यायौँ। त्यसै गरेर हामीले जोशीपुर, चौमाला, राजपुर, हँसुलिया, कञ्चनपुरको आइपिएटी गरेर अहिले हामीले चाहिँ 5वटा सेवा केन्द्रबाट 100% गरेर हामीले 10वटा सेवा केन्द्रबाट अहिले सञ्चालन गर्दै आइरहेका छौँ। र काठमाडौँ र डडेलधुराको लागि सहकारी विभागबाट हामीले अनुमति पाएका छौँ, तर काठमाडौँमा थुप्रै सहकारी डुबेको कारणले यहाँ हामीले खोल्ने हिम्मत गरेका छैनौँ। र हिजोको अन्तर्क्रिया छलफल कार्यक्रमबाट अब हामीले काठमाडौँमा पनि छिट्टै मलाई लाग्छ कि हामी चाहिँ यहाँ पनि सेवा केन्द्र हामी खोल्नेछौँ, किनकि सुदूरपश्चिमाञ्चलका नवजीवनका शेयर सदस्य 1500देखि 2000 जति काठमाडौँमै चाहिँ हुनुहुन्छ। हिजोको कार्यक्रमले पनि बतायो, देखायो।
हो हो।
र अब हामीले चाहिँ उहाँहरूको हामीले मनोबल दिनुभएको छ, हामी बचत गर्छौँ, हामी ऋण पनि लिन्छौँ, हामीले सेवा सुविधा किन नदिने, हामीले बजारमा चामल ल्याएका छौँ, यसलाई बजारीकरण गर्नको लागि पनि हाम्रो सेवा केन्द्र खोल्न जरुरी छ।
आवश्यक छ।
त्यसैले अब हाम्रो चाहिँ यो पृष्ठभूमि यो प्रकारले आएको छ। र अहिले हामीले दिन दुगुना रात चौगुनाको हिसाबमा हामीले यो वर्ष हामीले विगत 4 वर्षदेखि लघुवित्त पनि चलाएका छौँ।
हजुर।
त्यो लघुवित्तमा जसको जमिन छैन, जसको म केही काम गर्छु भन्ने छ तर झिझो छैन, हो त्यस्तो मान्छेलाई हामीले 882 परिवारलाई हामीले 8 करोडभन्दा बढी लगानी लगाएका छौँ। 4 वर्षमा त 1 रुपियाँ पनि ब्याज रोकिएको छैन। तर मलाई दुःख लाग्छ जो चाहिँ नि दशौँ करोडको प्रोपर्टी राख्नुभएको छ, 2 करोड रुपियाँ लोन लिनुभएको छ, 1 करोडको गाडीमा चढ्नुहुन्छ, त्यस्ता मान्छेको ब्याज आएको छैन।
हजुर।
अहिले सहकारीमा जति काठमाडौँमा डुबेका छन्, विश्लेषण गर्नुहोस्, सूक्ष्म तरिकाले हेर्दाखेरि उहाँहरूले चाहिँ सञ्चालकले केही धेरै थोरै बदमासी त गर्नुभयो होला, तर उहाँले जो लगानी लगाउनु भएको छ त्यो पैसा उठेन अनि सेयर सदस्य फिर्ता माग्न आउँदा दिन सक्नु भएन अनि डुब्यो खायो भन्ने खालको जुन छ हो। त्यसै गरेर मलाई तितो अनुभव छ। आजभन्दा 20 वर्ष अगाडि धनगढीमा नेपाल बङ्गलादेश बैङ्क एकजना व्यक्तिले डुब्यो भन्यो, सबै पैसा लिन गए, पैसा दिन सकेन र त्यो बङ्गलादेश बैङ्क उठ्नै सकेन। यो वित्तीय कारोबार गर्ने क्षेत्रमा चाहिँ नि मलाई लाग्छ आज वाणिज्य ब्याङ्कमा पनि देशभरिमा खाता खोलेका सबै नागरिकहरूले एकै दिन पैसा निकाल्न गयो भने वाणिज्य ब्याङ्कले पनि दिन सक्दैन, हैन।
सक्दैन, सक्दैन, हो
त्यसैले मलाई लाग्छ कि यो चाहिँ नि वित्तीय कारोबार गर्ने ठाउँमा सिसाको घर हो। यसलाई चाहिँ हामीले सञ्चालक समितिले व्यवस्थापन समितिले नीति सही नीति बनाउनुपर्छ।
हो।
त्यो सही नीतिलाई चाहिँ कर्मचारीले चाहिँ व्यवस्थापन गर्यो भने मलाई लाग्छ कि नवजीवन अब हामी अब आउने 4 वर्षभित्रमा नेपालको 1 नम्बर सहकारी त बनाउँछौँ र राज्यलाई सबैभन्दा बढी ट्याक्स तिर्ने संस्थाको रूपमा पनि हामी उभ्याउँछौँ।
तपाईँ अब पक्कै पनि कुनै संस्थाको अथवा कुनै निकायको शीर्षस्थ जिम्मेवारीमा पुग्न पक्कै पनि कठिन छ, एक खालको चुनौती पनि छ। तपाईँ नवजीवन सहकारीको अध्यक्ष हुनुहुन्छ। तपाईँको यो संस्थामा आबद्धता कसरी भयो र यो संस्थाको नेतृत्वमा कसरी पुग्नुभयो?
अब म 2051 सालमा मैले पनि नवजीवन सहकारीको 1000 को मैले सेयर सदस्य लिएर म प्रवेश भएँ। 2052 सालमा मैले 1 लाख रुपियाँ लोन लिन माग्दाखेरि मेरो घर चाहिँ एकदम नदीको किनारमै थियो, त्यो दिन मिल्दैन भने। त्यसपछि मैले कृषि विकास ब्याङ्कबाट कारोबार सुरु गरेँ र त्यसपछि म मेकानिक्स क्षेत्रमा, ट्रेड युनियनमा, विभिन्न सामाजिक क्षेत्रमा लागेँ। त्यसपछि चुनाव आउँदै गर्दै जाँदाखेरि मैले पनि सञ्चालक समिति त्यहाँ बस्नुपर्छ भन्ने मलाई मनमा जाग्यो। त्यसपछि म पनि त्यहाँ चाहिँ अब प्रजातान्त्रिक तरिकाले भोटिङ नै हुन्छ र म भोटिङ हुने क्रममा 9 जना सञ्चालक समितिको सदस्यहरूमध्ये म 8औं नम्बरमा विजय भएँ। 13 भोट यदि मेरो कम आएको भए म हार्थेँ होला।
ए
पहिलोचोटि म सञ्चालक समिति बनेँ। सञ्चालक समिति भइसकेपछि मैले विभिन्न क्षेत्रमा मैले काम गर्दै गरेँ। आफ्ना पारिवारिक भोटहरू पनि मैले बढाएँ, आफ्ना साथीभाइलाई पनि मैले भोटहरू बनाएँ र त्यसपछि मैले जाने अर्को पटकको चुनावमा म 5औं नम्बरमा सञ्चालकमा आएँ र 4 कार्यकाल मैले 16 वर्ष त्यो संस्थाको सञ्चालक समितिको सदस्य भएर मैले काम गरेँ र मेरो काम देखेर त्यहाँका सेयर सदस्यहरूले मलाई विश्वास गर्नुभयो र विश्वास गरेकै कारणले म नवजीवनको चुनाव लड्दै जाँदाखेरि बलिया खालका साथीहरू अर्को टिममा हुनुहुन्थ्यो, कमजोर खालको जाने मेरो नेतृत्व थियो। तर सेयर सदस्यहरूले मलाई विश्वास गर्नुभयो, मलाई अत्याधिक मतले मलाई विजय गराउनु भयो र मैले चुनाव जितेको दिनदेखि नै यो नवजीवनलाई साँच्चै देशको 1 नम्बर कसरी बनाउनुपर्छ भनेर म चाहिँ एकदम चिन्तित भएँ, म लागेँ र मैले विचार गरेँ र हाम्रो टिमले विचार गरेर हामीले सुदूरपश्चिमाञ्चलमा रहेका बौद्धिक सर्कलका मान्छेहरूलाई हामीले सल्लाहकारमा ल्याउनुपर्छ भन्यौँ। त्यहाँको बौद्धिक सर्कलको व्यक्तित्व, आदरणीय व्यक्तित्व मेरो गुरु डाक्टर हेमराज पन्त, डाक्टर जीवन राणा जुन अहिले सुदूरपश्चिम प्रदेशको चाहिँ योजना आयोगको चाहिँ उपाध्यक्ष हुनुहुन्छ, डाक्टर गोविन्द राज जोशी जो विगत धेरै लामो समयदेखि प्रोफेसर हुनुहुन्छ, उहाँले धेरै किताब लेख्नुभएको छ, उहाँ चाहिँ सहकारीमा पनि PhD गर्नुभएको छ र सुदूरपश्चिमाञ्चलमा चाहिँ नवजीवन स्थापना गर्ने 1 नम्बर शेष सदस्य आदरणीय गुरु महेश्वर पाठक हुनुहुन्छ।
हजुर।
हो त्यसै गरेर प्राध्यापक जनकराज जोशी, पूर्व अध्यक्ष चक्रबहादुर सिंह, पूर्व अध्यक्ष सरोज कुमार पोखरेल, पूर्व अध्यक्ष करुणाकर पाण्डेको 11 जनाको जुन त्यो टिम छ सल्लाहकारको, मलाई लाग्छ हामी सञ्चालकभन्दा पनि धेरै माथि बौद्धिक सर्कलको नेतृत्व हुन्छ। मेरो लागि चाहिँ उहाँहरूले प्रेरणाको स्रोत हुनुहुन्छ। मलाई कुनै पनि अप्ठ्यारो पऱ्यो भने म सल्लाहकारको सल्लाह बिना म केही पनि काम गर्दैन, उहाँले दिएको गाइडलाइन अनुसारको गर्छु र अन्य सहकारीका राम्रा कुराहरू हामी सिक्छौँ, नराम्रा कुराहरूलाई हामी चाहिँ छोड्छौँ। र यो नवजीवनमा जुन अहिले हामीले चामल जो निकालेका छौँ, विगतका दिनमा पनि बौद्धिक सहकारी थुप्रै छन्, तर उनले अहिलेसम्म केही पनि काम गर्न सकेका छैनन्, झोलामा छन्।
हजुर।
तर हामीले गर्छौँ भन्ने हामीले चाहिँ गएको साधारण सभाबाट निर्णय गऱ्यौँ र यो साधारण सभाबाट हामीले पास गरेर हामीले हिजो मात्रै धनगढ काठमाडौँमा पनि 400 बोरा चामल ल्याएर हामीले बिक्री वितरण गऱ्यौँ र धनगढीमा पनि हामीले 1800 बोराभन्दा बढी हामीले बिक्री गरिसकेका छौँ। र हामीले अर्ग्यानिक एकदम शुद्ध हामीले चाहिने चामल बजारमा ल्याएका छौँ। यो बजारमा ल्याएको तपाईँको सिल्की, त्यसपछि केमिकल हालेको नभइकन हामीले किसानलाई उचित मूल्यमा हामीले धान किनेका छौँ, स्वास्थ्यवर्धक चामल बजारमा ल्याएका छौँ र हामीले जुन यो राज्यले गर्नुपर्ने काम हो त्यो सहकारले पनि गरेको छ। अब यसमा चाहिँ यिनै कामले गर्दाखेरि हामी अगाडि बढेका छौँ।
सहकारीको धनगढीमा अर्थात् सुदूरपश्चिममा जुन खालको प्रभाव छ, विभिन्न सङ्घ संस्थाहरू त्यहाँ वाणिज्य बैङ्क पनि छन्, विकास बैङ्क पनि छन्, अरू फाइनेन्स कम्पनीहरू पनि छन्, तर नवजीवन सहकारीको जुन खालको चर्चा छ, आम जनमानसको जुन आकर्षण नवजीवनमा छ, त्यो कसरी सम्भव भयो? अब तपाईँले भने जस्तै जुन बौद्धिक वर्गहरू पनि छन् ती त्यो नवजीवन सहकारीप्रति आकर्षित देखिन्छन् होइन, यो कसरी सम्भव भयो र त्यहाँका सेयर सदस्यहरूले त्यहाँका सर्वसाधारणको जीवनशैलीमा के कस्तो प्रभाव पारेको छ यो संस्थाले?
नवजीवन सहकारी संस्थाप्रति त्यहाँका जनताहरूले विश्वास गरे नम्बर 1। र त्यहाँ आज मलाई लाग्छ कि 52वटा भन्दा बढी ब्याङ्कहरू छन्।
छन्।
स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क पनि अस्ति भर्खरै गएर खुल्यो र सरकारी ब्याङ्कहरू पनि वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड सबै छन्।
हो
त्यो हुनको बावजुदमा पनि नवजीवनको जुन हाम्रो आफ्नै भवन छ र हाम्रा अग्रजहरू एकदम शुद्ध पवित्र मनले लाग्नुभएको थियो र अरू ब्याङ्कहरू भागेर जान सक्छन्, अरू सहकारी भागेर जान सक्छन्, तर नवजीवनको आफ्नै घर घरेडी जग्गा जमिन सबै प्रोपर्टी पनि छ र त्यहाँका सञ्चालकहरू हाम्रा मान्छे हुन्, हामीले भोट दिएका मान्छे हुन् भन्ने खालको उहाँलाई एक प्रकारको विश्वास पनि छ।
हो हो
र मलाई लाग्छ आज सुदूरपश्चिमाञ्चलमा सरकारी ब्याङ्कहरूमध्ये सबैभन्दा बढी कारोबार गर्ने त्यहाँको वाणिज्य ब्याङ्क हो।
हो
वाणिज्य ब्याङ्कले वार्षिक रूपमा चाहिँ 4 अरबभन्दा बढीको कारोबार गर्छ भने त्यही ठाउँमा रहेर हामी सहकारी हौँ, हामी त सहकार्य गरेर जाने सहकारी हौँ।
हो।
त्यो सहकारीमा हामीसँग 7 अरबभन्दा बढीको हामीले चाहिँ कारोबार गरेका छौँ। यो प्रमुख भनेको त्यहाँका जनताहरूले हामीले अत्याधिक मात्रामा उहाँले विश्वास गर्नुभयो
भनेपछि सुदूरपश्चिममा वाणिज्य बैंकलाई नवजीवनले चुनौती दिइरहेछ।
हो। हामीले चुनौती दिएका छौँ। वाणिज्य ब्याङ्कलाई मात्रै होइन, सबै ब्याङ्क वित्तीय संस्थालाई हामीले चुनौती दिएका छौँ। हाम्रो सेवा सुविधा भन्ने कुरा तपाईँको कसैलाई 5 लाख रुपियाँ मात्रै चाहिएको छ भने हामीले ठाडो रोक्का गरेर उसै दिन हामी पैसा दिने व्यवस्थापन गरेका छौँ। ठुलो फाइल छ भने हामी 3 दिनदेखि 5 दिनभित्रमा हामीले गरेका छौँ। सेवाग्राहीले हाम्रो ब्याङ्क हो भन्ने बनाएका छौँ। हाम्रो सहकारी हो। यो सहकारीमा चाहिँ हामीले एक कप चिया नखाएर पनि हाम्रा शेयर सदस्यलाई हामीले 1 लाख रुपियाँदेखि 6 करोडसम्म हाम्रा शेयर्सहरूले बाहिर कुनै पनि ब्याङ्कमा जानु पर्दैन। हामीले चाहिँ त्यो सिस्टम बनाएका छौँ, त्यो हामी दिन सक्छौँ। अहिले पनि मलाई लाग्छ कि हामीसँग 1 अरब 50 करोडभन्दा बढी हामीसँग लिक्विडिटी छ। हिजोसम्म मात्रै हामीसँग 31% लिक्विडिटी छ। गएको वर्ष यसै महिनामा हामीसँग 90 करोडको हाराहारीमा 18% मात्रै थियो। त्यो किनकि जनताले दिन प्रतिदिन विश्वास गर्दै जानुभएको छ। आज एउटा चाहिँ नेपाल सरकारको कर्मचारी रिटायर हुँदाखेरि, राष्ट्र ब्याङ्कको कर्मचारी रिटायर हुँदै जाँदाखेरि उहाँले कुनै पनि ब्याङ्कमा त्यो चाहिँ आफ्नो पिल्सिङ जीवनभरि कमाएको पैसा अरू ब्याङ्कमा राख्नुहुन्न, नवजीवन सहकारीमै राख्नुहुन्छ। किनकि आज नवजीवन सहकारीको 2 अरबभन्दा बढीको अचल सम्पत्ति छ हामीसँग।
नवजीवन सहकारीको नयाँ कार्य समितिको चुनाव हुँदा पनि एक खालको चर्चा हुन्छ है देशव्यापी रूपमा, अथवा त्यो सुदूरपश्चिमभर एक खालको चर्चा परिचर्चा, ठुल्ठुला व्यक्तित्वहरू, राजनीतिक शीर्ष नेताहरू पनि एक खालको नवजीवन सहकारी संस्थाको नयाँ कार्य समिति आउँदै गर्दा चुनावलाई एक खालको त्यो खालको चर्चा हुन्छ। त्यो किन हुन्छ त्यो खालको चर्चा?
अब त्यहाँ विभिन्न लोभ लालच भएका मान्छेहरू पनि हुन्छन्, हेर्नुहोस् होइन, विभिन्न लोभ लालच भएका मान्छेकै कारणले आज यो देश यस्तो खालको भएको छ।
हो हो
र नवजीवनको चुनावमा पनि अब तपाईँको चुनावी नारा गर्छन्, गठबन्धन गर्छन्, विभिन्न आरोप प्रत्यारोप पनि लगाउँछन्, काम गर्ने मान्छेलाई छिड्किने हान्छन्।
हो हो।
अहिले मलाई पनि 10वटा मुद्दा मेरो अख्तियारमा मुद्दा छ
सहकारी केन्द्रित।
हो होइन। जब म कि आफ्नै गाडीमा चढ्छु, आफ्नै गाडीको पनि मर्मतको बिल लिएको छ भन्छन् होइन, तर जनताले बुझेका छन् त्यो कुरा।
हजुर।
मलाई हराउनको लागि पनि विभिन्न दलहरू मिलेर गठबन्धन बनाए, तर त्यहाँका शेयर सदस्यले देवबहादुर बम इमान्दार मान्छे छ, यसलाई दिनुपर्छ, यसको बुवा पनि छैन, यसको आमा पनि छैन, यसले इमान्दारी गर्छ भन्ने कुरा बुझ्नुभयो र मलाई अत्याधिक मत दिनुभयो। र मैले जसले मलाई भोट दिनुभएको छ उहाँलाई मैले गर्व गर्ने लायकको काम गरेको छु। जसले मलाई भोट दिनुभएको छैन उहाँले पनि दिनुपर्ने मान्छे त रहेछ, यसरी खटिन्छ, यसरी मेहनत गर्छ, यस्तो सहकारी डुबेको अवस्थामा पनि बचाएको छ, यो नेतृत्व चाहिँ ठिक रहेछ भन्ने खालको उहाँले मनले सोच्नुभएको छ। म त्यसैले उहाँलाई चाहिँ म धन्यवाद दिन चाहन्छु आम शेयर सदस्यहरूलाई। र जसरी हामीलाई चाहिँ भोट दिनुभयो, जसरी चाहिँ जिताउनु भएको छ, त्यो तरिकाले हामी चाहिँ रात दिन नभनिकन खटिएका छौँ र हामीले लघुवित्त चाहिँ चुस्त दुरुस्त तरिकाले गरेका छौँ। हामीले 10-10वटा सेवा केन्द्र छन्, सबै सेवा केन्द्रमा त्यो काम गरेका छौँ। अहिले चाहिँ अब यो मलाई लाग्छ कि यो बजारीकरणको लागि खाद्य जुन गरेका छौँ यसमा पनि कम चुनौती छैन। आज इन्डियाबाट आएको चामलहरू छ, व्यापारीसँग प्रतिस्पर्धा गर्नुपर्ने छ होइन।
हो।
यस्तो अवस्थामा पनि नवजीवन चाहिँ टिकेको छ। किन यो टिक्नुको एउटै कारण के हो भने हाम्रा शेष सदस्यले हामीलाई विश्वास गर्नुभएको छ। हामी यो विश्वासलाई सधैँभरि टिकाइराख्नेछौँ।
देव सर, एउटा अब हामी तपाईँलाई पनि थाहा छ, सहकारी भनेको नर्मल अब सर्वसाधारण एकदमै मार्जिनलाइज पिपल, सीमाकृत नागरिकहरू अथवा माइनोरिटी पिपलहरू जसको एक्सेस वाणिज्य बैङ्कमा अथवा बैङ्कमा अरू वित्तीय संस्थाहरूमा पर्दैन, सहकारीमा तिनीहरूको एक्सेस हुन्छ भन्छन्। कतिपयको आरोप त्यो खालको गुनासो के छ भने नवजीवन सहकारीमा अलिकति हुने खाने वर्ग अथवा इलिट वर्ग, एलाइट वर्ग मात्र त्यसमा प्रवेश पाउँछन्, सर्वसाधारण त्यसमा पस्नै पाउँदैन, प्रवेश पाउँदैनन्, त्यो खालको सेयर सदस्य बन्न पाउँदैनन् भन्ने खालको आरोप पनि छ। यसलाई कसरी बुझ्नु भएको तपाईँले?
यो सबै कुरा कपोकल्पित हो, यो सबै कुरा झुटा हो। मैले अघि नै आग्रह गरिसकेँ, मलाई विनय गरिसकेँ।
हजुर
यसमा खास के हो भने चाहिँ जस्तै मैले भनिसकेँ कि भूमिहीन जसको जमिन छैन, म केही गर्छु भन्ने खालको मान्छे जुन चाहिने नागरिकहरू छन् उहाँलाई हामीले चाहिने लगानी लगाएका छौँ।
हजुर
882 परिवार मैले भनिसकेँ, 8 करोडभन्दा बढी हामीले त्यो क्षेत्रमा लगानी लगाएका छौँ र त्यो कपोकल्पित कुरा हो।
हजुर।
र नवजीवन सहकारीमा 365 दिनमै हामी सेयर सदस्य दिन्छौँ, कहिले पनि बन्द हुँदैन। यो हुने खानेले त तपाईँको ब्याङ्कमा जान्छ नि त, होइन?
हो हो।
यो भनेको चाहिँ सामान्य मजदुर, सामान्य विपन्न वर्गको, सामान्य मकै पोल्ने मान्छे, सामान्य अटो चलाउने मान्छे, सामान्य व्यापार गर्ने मान्छे, चिया गर्ने मान्छे र सानसानो व्यापार गर्ने मान्छे नै सहकारीको चाहिँ पहुँचवाला हुन्। त्यसैले नवजीवन सहकारीले यदि ठुल्ठुला मान्छे मात्रै भएको भए त आज चाहिँ तपाईँको 36,000 कहाँबाट पुग्थे? सुदूरपश्चिमाञ्चल जस्तो ठाउँमा आज चाहिँ मैले अघि नै बिन्ती गरेँ हजुरलाई, 14 जनाले सुरुवात गरे, 64 जनाले दर्ता गरे, 200 जना भए। पहिलो निर्वाचन 2500मा भयो, त्यसपछि 4000 भयो, त्यसपछि 8000 भयो, 12,000 भयो र 12,000बाट सिधै 17,000मा गयो।
हजुर।
17,000बाट एकैपटक 10,000 मान्छे जाने प्रवेश गर्नु भनेको चान्चुने कुरा होइन।
हजुर।
27,000 आयो, हामी 27,000बाट निर्वाचित भयौँ। मलाई लाग्छ हामी अब आउने वर्ष साधारण सभामा, चुनावी साधारण सभामा हामी 40,000 भनेको 27,000 र 40,000को बिचमा 13,000 एक कार्यकालमा त्यो भित्र्याउनु भनेको यदि हामीले शेष सदस्य बन्द गरेको भए त्यो 13,000 कहाँबाट आउँथ्यो?
हो।
त्यसैले हामीले बन्द गरेका छैनौँ, त्यो खुल्ला गरेका छौँ। मलाई लाग्छ काठमाडौँमा अब हामीले सेवा केन्द्र खोलिसकेपछि, यहाँ पनि काठमाडौँमा सेवा केन्द्र खोलिसकेपछि म शेष सदस्य बन्छु भन्ने लालायत छन् हाम्रा शेष सदस्यहरूका आफन्तहरू। मलाई लाग्छ यहाँ शेष सदस्य हामीले शाखा कार्यालय खोल्न साथ 2000 भन्दा बढी हामी यहीँ चाहिने गर्छौँ। चुनावी प्रक्रिया पनि हामी यहीँ गर्छौँ। हामी अहिलेको चाहिँ रजिस्ट्रार साहबसँग हामीले कुरा गरेका छौँ, अहिलेको प्राधिकरणको अध्यक्षज्यूसँग कुरा गरेका छौँ, सहकारी मन्त्रीजीसँग कुरा गरेका छौँ। हाम्रो न्यायमा निकाय जो छ उहाँसँग हामी निरन्तर सम्पर्कमा छौँ, भेटघाटमा छौँ। हिजो छोडेर अस्ति मात्रै तपाईँहरूको चाहिँ सहकारी का मित्रहरूले चाहिँ त्यहाँ चाहिँ एउटा कार्यक्रम राख्नु भएको थियो, हो त्यहाँ पनि चाहिँ मन्त्रीज्यूले बोल्नुभयो नि त, होइन?
हो हो।
त्यहाँ रजिस्ट्रार साहबले पनि बोल्नुभयो, प्राधिकरणको अध्यक्षले पनि बोल्नुभएको छ।
हो
राम्रो काम गर्ने सहकारलाई हामी प्रोत्साहन गर्छौँ भन्नुभएको छ, नराम्रो काम गर्ने हामी कारवाही गर्छौँ भन्नुभएको छ।
हो हो
त्यो स्वाभाविक कुरा पनि हो, हामीले पनि भनेकै त्यही हो। जो सहकारले राम्रो काम गर्छु भन्छ राज्यले अनुदान त्यहाँ दिनुपर्छ।
हो।
जसरी अहिले प्रदेश सरकारले हामीलाई एउटा चामललाई घर घरमा पुर्याउनलाई, होम डेलिभरी गर्नलाई जाने एउटा रिटेलिङ गर्नको लागि एउटा गाडी दिन्छु भन्नुभएको छ, हाम्रो मनोबल बढेको छ, होइन?
राम्रो काम हो। हो।
केन्द्र सरकारले हामीलाई रिजर्भबाट 40 लाख रुपियाँ गोदामको लागि अनुदान दिनुभयो, 60 लाख हामीले हाल्यौँ, 1 करोड हामीले गोदाम बनाएका छौँ। अझै पनि हामीले जाने सहकारी मन्त्री, उद्योग मन्त्रीज्यूसँग हामीले परामर्श गरेका छौँ। 1 करोड हामीलाई चाहिने यदि केन्द्र सरकारले दियो भने 1 करोड लगानी लगाएर हामी 4वटा गोदाम बनाउँछौँ। हामी किसानहरूबाट किनेको धान त्यो गोदाममा राख्छौँ, किसानबाट किनेको मसुरको दाल त्यो गोदाममा राख्छौँ, बजारीकरण हामी गर्छौँ। हामीसँग 36,000 सेयर सदस्य मात्रै पनि हामीले घर घरमा पुर्याउन सक्यो भने कायापलट हामी जाने गर्छौँ।
सर, जस्तै अब संस्थाहरूको त धेरै जन्म हुन्छ, संस्थाको जन्म हुनु विघटन हुनु यो सामान्य प्रक्रिया हो। तर संस्थाको जन्म भइसकेपछि त्यसले समाजमा आम जनमानसमा कस्तो खालको प्रभाव पार्यो भन्ने कुरा ठुलो महत्त्व राख्छ। नवजीवनको जन्मले सुदूरपश्चिम अर्थात् कैलालीको सामान्य जनस्तरमा जनमानसमा देखिने किसिमको के कस्तो प्रभाव पार्यो?
अहिले हाम्रा सेयर सदस्यलाई देखिने खालको काम भनेको पैसा पनि सहज तरिकाले हामी एकछिनमा जम्मा गर्छौँ, लोन लिँदाखेरि पनि एकदम सहज तरिकाले हामी गर्छौँ। त्यसपछि गएर जन्मदेखि मृत्युसम्म नवजीवनका सेयर सदस्यहरूलाई हामीले त्यो सुविधा पनि दिएका छौँ। त्यो सुविधा चाहिँ मलाई लाग्छ कि देशभरिका कुनै पनि सहकारले यति ठुलो सुविधा दिएका छन् जुन आफ्ना सेयर सदस्यलाई दिएका छन्।
हजुर।
हामीले हाम्रा सेयर सदस्यहरूका महिला सेयर सदस्यलाई जन्मिन साथ हामी 5,000 रुपियाँ सुत्केरी भत्ता दिन्छौँ।
हजुर।
गएको वर्ष एकपटक मात्र दिएका थियौँ, यो वर्ष हामीले दुई पटकसम्म 5-5 हजार गरेर 10,000, दुई पटकमा 10,000 रुपियाँ हामी सुत्केरी भत्ता दिन्छौँ। हाम्रा सेयर सदस्यहरूलाई जीवनमा एकपटक बिरामी हुँदाखेरि जुनसुकै ठाउँमा इलाज गरे पनि त्यसको भर्ना गरेको, डिस्चार्ज गरेको डकुमेन्ट दिएपछि महिनामा एकपटक हामी सबै फाइलहरू चाङ लगाउँछौँ र डक्टरलाई बोलाएर उहाँले भेरिफाई गर्नुहुन्छ। सामान्य प्रकारको हो भने हामी 10,000सम्म, मध्यम खालको हो भने 20,000सम्म, जटिल प्रकारको हो भने 34,000 रुपियाँसम्म हामीले चाहिँ हाम्रा सेयर सदस्यलाई आर्थिक सहयोग थोरै भए पनि हामीले त्यो सुविधा दिने गरेका छौँ भने यदि शरीरको अङ्ग प्रत्यारोपण गर्नु पर्यो भने धेरै पैसा लाग्छ, हाम्रो सदस्यलाई बचाउने हाम्रो पनि कर्तव्य हो।
हजुर। हो।
त्यसैले त्यस्तो अवस्थामा हामीले 1 लाख रुपियाँ हाम्रा शेष सदस्यलाई फिर्ता नहुने गरी हामी त्यो सहयोग गर्छौँ। र त्यसै गरेर एक न एक दिन हाम्रा शेष सदस्यको कुनै पनि कारणले मृत्यु हुन्छ, त्यस्तो बेलामा सहकारी भनेको त एउटा सामान्य नागरिकहरू जोडेका हुन्, शेष सदस्य जोडेका हुन्। हामीले पहिलो वर्षमा 3 वर्ष अगाडि 10,000 रुपियाँ अन्तिम दाह संस्कार खर्च भनेर गऱ्यौँ, गएको वर्ष 15,000 रुपियाँ गऱ्यौँ र यो वर्ष 20,000 गरेका छौँ। र त्यो कोषमा जति जति पैसा बढी हुँदै जान्छ त्यति त्यति सुविधाहरू पनि हामी बढाउँदै जानेछौँ। त्यति मात्र होइन, नवजीवन सहकारी संस्थाले कमाएको पैसा जति उसले कमाउँछ, कमाएको पैसाको 25% हामीले जगेडा कोषमा हाल्ने गरेका छौँ। त्यो संस्था पनि बलियो हुनु पर्यो। त्यसपछि बचेको पैसाको 100% गरेर त्यसमध्येको फेरि 25%लाई हामी संरक्षित पुँजी फिर्ता कोषबाट हामी राख्छौँ। योभन्दा अगाडि संस्था बलियो बनाउनको लागि अग्रजहरूले जगेडा कोषमा राख्ने गर्नुभयो र वर्तमान सञ्चालक समिति आइसकेपछि संस्था धेरै मोटो भइसक्यो, संस्थालाई चाहिने भन्दा बढी पैसा भइसक्यो, संस्थालाई चाहिने भन्दा बढी सम्पत्ति भइसकेको छ र हाम्रा शेष सदस्यलाई बलियो बनाउनुपर्छ भन्ने वर्तमान सञ्चालक समिति हामीले निर्णय गऱ्यौँ र पहिलो वर्ष हामीले 2 करोड 9 लाख संरक्षित पुँजी फिर्ता कोषबाट हाम्रा शेष सदस्यलाई हामीले फिर्ता गऱ्यौँ।
हो।
गएको वर्ष 2 करोड 19 लाख हामीले वितरण गऱ्यौँ र यो वर्ष हामीले 2 करोड 64 लाख हामीले चाहिँ जसले डिपोजिट गर्नुहुन्छ उहाँलाई 40%को हिसाबमा, जसले लोन लिनुभएको छ असाढ मसान्तमा ब्याज चुक्ता गर्नुभएको छ उहाँलाई 60%को हिसाबमा दिएका छौँ। र मलाई 15-20 जना शेषले फोन गर्नुभयो, अध्यक्षज्यू अरूको खाताको पैसा मेरो खातामा आयो कि के हो, म्यासेज आयो भन्नुभयो। अरूको खाताबाट होइन शेष सदस्यज्यू, यो हामीले संरक्षित पुँजी फिर्ता कोषबाट तपाईँले गरेको योगदानको आधारमा तपाईँको खातामा गएको भनेर भन्दाखेरि अब तपाईँले चाहिँ एक नेतृत्व अझै लिनुपर्छ र यो संस्थालाई नेपालको एक नम्बर बनाउनुपर्छ भनेर मलाई भन्नुभयो। र मलाई लाग्छ अबको त सायद चुनाव नै हुँदैन होला, किनभने चाहिँ मैले यो 4 वर्षीय कार्यकालमा संस्थाको लागि र वर्तमान सञ्चालक समितिको टिमले हाम्रा शेष सदस्यहरूको हित र राज्यलाई पनि हामीले चाहिँ सुदूरपश्चिम प्रदेशमा सहकारीहरूमध्येबाट सबैभन्दा बढी ट्याक्स पनि हामी तिर्छौँ र हाम्रा कर्मचारीहरू अहिले 135 जना थायी कर्मचारी, 15 जना करारमा ज्यालादारीमा हुनुहुन्छ। 150 जना कर्मचारीलाई पनि हामीले वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेडको हाराहारीमा हामीले सेवा सुविधा दिएका छौँ। किनकि संस्था बलियो बनाउनको लागि हामीले जतिसुकै राम्रो नीति बनाए पनि त्यसलाई कार्यान्वयन गर्ने पक्ष भनेको कर्मचारी हो। अहिले कर्मचारीलाई हामीले चाहिँ जिएम, विज्ञ, डिजिएम, 9 तह, 8औं तह, 7औं तहदेखि लिएर एकदम हाम्रो कर्मचारीहरू पनि एकदम चुस्त दुरुस्त, हाम्रा सबै चाहिँ विभागीयहरू चाहिँ एकदम प्रमुखहरू छुरा जस्तो राम्रो गरी काम गर्नु भएको कारणले संस्था चाहिँ दिन प्रतिदिन बढ्दै गएको छ।
मैले तपाईँसँग बुझ्न खोजेको हिजोको दिनमा एक खालको सामान्य मकै पोल्ने मान्छे, रिक्सा चलाउने एउटा सर्वसाधारण नवजीवनकै कारणले नवजीवनबाट ऋण लिएर आजको दिनमा अलिकति राम्रो व्यवसाय देखिने खालको उपलब्धि हासिल हुने खालको त्यस्ता खालका उदाहरणहरू नवजीवनले पस्किन सकेको छ अहिलेसम्म।
त्यसको लागि त तपाईँहरू मिडिया जस्ता साथीहरूले गएर फिल्डमै गएर चाहिँ उहाँहरूको चाहिँ कुरा सुन्नु पर्यो। हामीले भन्नुभन्दा पनि मलाई लाग्छ कि त्यस्ता मान्छेहरूको चाहिँ सङ्ख्या मलाई लाग्छ 3000 भन्दा बढीको हामीसँग उदाहरण छ।
हजुर।
एक दुईजना व्यक्तिको कुरा मात्रै होइन।
हजुर।
एउटा मस्टा इलेक्ट्रिक छ, उहाँ पहिला अर्को घरमा काम गर्नुहुन्थ्यो, उहाँले चाहिँ थोरै रकम लिएर नवजीवन गर्नुभयो। आज मलाई लाग्छ कि सुदूरपश्चिमाञ्चलमा मस्टा इलेक्ट्रिक भनेको सबैभन्दा ठुलो व्यापारी हुनुभएको छ। उहाँले मुखार बिन्दुबाट अस्ति नै कान्तिपुर टेलिभिजनको उसमा पनि भन्नुभयो, नवजीवन नभएको भए आज म यो ठाउँमा पुग्ने थिएन। स्वयं सेठ सरले बोल्नु पऱ्यो, मैले बोल्नुभन्दा पनि होइन।
हो हो हो।
अब म त अध्यक्ष हुँ, मैले त राम्रो भन्नै पऱ्यो, त्यो हो कि होइन भन्ने कुरा तपाईँले फिल्डमा गएर बुझेपछि हुन्छ। जुन हिजो चाहिँ तपाईँको तरकारी बोकेर चाहिँ जुन गर्नुहुन्थ्यो, आज उहाँले व्यवसायिक खेती गर्नुभएको छ। हिजो अर्कोको बारीमा चाहिँ उहाँले चाहिँ कुखुरा पालनमा चाहिँ काम दैनिक ज्यालादारीमा काम गर्ने मान्छे आज चाहिँ 4000 कुखुरा पालेर उहाँले चाहिँ एउटा मालिकको रूपमा चाहिँ स्थापित हुनुभएको छ। हिजो अरूको रिक्सा चलाउने मान्छेहरू आज आफ्नै अटो चलाएर चाहिँ हिँड्नुभएको छ। हो, यस्ता थुप्रै उदाहरणहरू छन्। अब तिनी उदाहरणको बारेमा त अब तपाईँले पनि एकपटक फिल्डमै गएर हेरेपछि हुन्छ। र नवजीवनले थुप्रै जनताको चाहिँ थुप्रै शेर्षजीको जीवनमा कायापलट गरेको छ।
मैले सरस्वती तपाईँहरूको वित्तीय विवरण हेर्दा अब 31 करोड सेयर पुँजी छ, 48 करोड जतिको झगडा कोष छ, 5 अर्ब हाराहारीमा तपाईँ 5.5 अर्ब सायद बचत र 4 अर्ब प्लस ऋण देखियो, भनेपछि 6.5 अर्ब जति तपाईँको कुल सम्पत्ति छ। अझै तपाईँलाई नेपालको।